म हजुरहरूलाई अलिकति कुरा राखौँ। अध्यक्षज्यू, म कुरा राख्न पाउँछु अलिकति? म अध्यक्षज्यूको अनुमतिले म कुरा राख्न चाहन्छु। एउटा कुरा चाहिँ यहाँहरूले चाहिँ एउटा यो गर्नुहोस् कि कुनै पनि देश सानो छैन, कोही पनि मान्छेको आफ्नो पोजिसन सानो छैन। को अमेरिका हो भने ठुलो, साउदी हो भने सानो होइन। पहिला त्यो मनबाट चाहिँ हटाउनुहोस्। प्रत्येक एउटै बराबर नेपाली हुन्छ, होइन? तपाईँहरूलाई म भन्छु, तपाईँहरूले के गर्नुभयो थाहा छैन, म पनि जापानमा भाँडा माझेर सुरु गरेको मान्छे हो। 21 वर्षमा जाँदाखेरि 17 घन्टा काम गरेर भाँडा माझेर चाहिँ स्टार्ट गरेको मान्छे म, होइन? त्यसमा म के भन्छु भने उहाँहरूले पनि देख्नुहुन्छ त्यहाँ चाहिँ उ छ संसारमा काम भनेको। हेर, मैले त्यहाँबाट सिकेको एउटा मात्रै म तपाईँहरूलाई चाहिँ टिप्स दिन चाहन्छु। अहिले संसारभर म धेरै युनिभर्सिटीहरूमा आफ्नो चाहिँ मोटिभेसनल स्पिचमा पनि जान्छु। मैले सिकेको, मैले के ठाने भने भाँडा माझ्दाखेरि मैले चाहिँ म आफूलाई पढेको भन्छु, राम्रो फ्यामिलीको भन्छु, म बुझेको भन्छु भने मैले माझेको भाँडा संसारमा राम्रो हुनुपर्छ भनेर मैले माझेँ।
वर्ल्ड अन डिमान्ड विदेशमा नेपाली तथा हिन्दी टिभी च्यानल हेर्न www.worldondemand.net।
BR लामा।
अब केही बेर पश्चात यो मतदान कार्यक्रम सुरु हुँदैछ होइन, यत्रो बिहानबाट कुर्नुभयो अहिलेसम्म, कस्तो लागिरहेछ यो मतदान हुँदा?
खुसी लागिरहेछ, रमाइलो लागिरहेछ। नयाँ नेतृत्व चुन्नको लागि हामी एकट्ठा भइरहेछौँ यहाँ, होइन? अरू एक प्रकारको कौतूहलता पनि छ, कसले जित्ने हो, को आउने भनेर खुसी छौँ।
कसले जित्ला जस्तो लाग्छ तपाईँलाई अध्यक्ष पदको उम्मेदवारीमा?
जसले धेरै मत ल्याउँछ उहाँले जित्नुहुन्छ नि। तपाईँको अध्यक्षमा उठ्ने दुइटै उम्मेदवारहरू उहाँहरू धेरै अगाडिदेखि एनआरएनमा लागि पर्नु भएको छ। तपाईँको जमुना गुरुङजी पनि तपाईँको यो 4 वर्षमा शेष ढलेको कार्यकालमा उहाँले फिजिकल्ली, फिनान्सियल्ली हरेक प्रकारले काम गर्नुभएको छ, संस्थालाई उहाँले टेवा पुर्याउनु भएको छ। र भवन भट्ट पनि धेरै अगाडिदेखि एनसिसीदेखि नै एनसिसीको प्रेसिडेन्ट भएर उहाँ माथि अहिलेसम्म उहाँले चाहिँ एनआरएनमा उहाँको ठुलो योगदान छ। दुवैजना उत्तिकै बराबर सक्षम व्यक्तित्वहरू हुनुहुन्छ। दुवैजना जसले धेरै मत ल्याए तापनि यो फर्स्ट पास the post निर्वाचन प्रणाली हो, जसले मत धेरै ल्याउँछ उसले पोस्ट प्राप्त गर्छ। यद्यपि उहाँहरू दुवैजनामध्ये कोही पनि हार्नुहुन्न भन्ने मेरो मान्यता हो।
यत्रो बेरपछि चुनाव हुँदैछ होइन, यो मतदान कार्यक्रम कस्तो लागिरहेछ?
हजुर, म त एउटा यो चाडपर्व उत्सव जस्तो लागिरहेछ मलाई। एउटा नेपालीहरूको एउटा ठुलो चाड जस्तै लागेको छ। विश्वभरिका नेपालीहरू यहाँ जम्मा भइएछ, नयाँ नयाँ साथीहरू पनि चिन्न पाइएछ, एकदम उत्सव जस्तो लाग्छ मलाई।
देवीलाल पाठक।
जुन अहिले यत्रो बिहानबाट अहिलेसम्म हामी मतदानको लागि कुरियो, अहिले जुन केही बेरमा मतदान कार्यक्रम सुरुवात हुँदैछ, हजुरलाई कस्तो लागिरहेछ?
रमाइलो लागिरहेछ। अब पहिलो फर्स्टचोटि मेरो त यो।
पहिलोचोटि आउनुभयो, अनि तपाईँलाई चाहिँ जुन हाम्रो अध्यक्ष पदमा उम्मेदवारहरू हुनुहुन्छ होइन, उहाँ चाहिँ कसले जित्ला जस्तो लाग्छ हजुरलाई?
मलाई ऊ भट्ट सरले।
हस्।
मेरो नाम मुक्तिनाथ बराल।
अनि जुन अब भर्खर यो मतगणना कार्यक्रम भने यहाँ चुनाव हुँदैछ होइन, यहाँ मतदान गर्न हजुरहरू भित्र जाँदै हुनुहुन्छ, कस्तो लागिरहेछ हजुरलाई?
हजुर, लाउन त ठिकै लागिरहेछ, एक्साइटेड छौँ आफूले चाहेको क्यान्डिडेटलाई भोट दिनको लागि। तर अलिकति यो लाइनहरू व्यवस्थित गर्ने मान्छेहरू नदेख्दाखेरि अलिकति पछि केही प्रब्लम हुन्छ कि जस्तो लागिरहेको छ।
यो चुनाव पश्चात चाहिँ हजुरहरूले के चाहिँ अपेक्षा गर्नुहुन्छ?
वेल, हामी त गल्फ कन्ट्रीका हामीहरू एनआरएनहरू हौँ। हामी एनआरएन श्रम मन्त्री होस् भन्ने चाहना गर्दछौँ।
देव कार्की।
हजुर, यो जुन यो अहिले मतदान कार्यक्रम हुँदैछ, हजुरलाई कस्तो लागिरहेछ?
हामीले एक्साइटेड छौँ भोट हाल्नलाई। अब नयाँ चाहिँ एकदम जोस जाँगर भएका उम्मेदवारलाई छान्नलाई। अब हामी चाहिँ यो खाडीमा चाहिँ जुन श्रम रगत पसिना बगाइरहेका दाजुभाइहरू हुनुहुन्छ, उहाँको हितमा काम गर्ने खालको चाहिँ टिम आओस् भन्ने त्यसमा चाहिँ हामी एकदम लागिरहेछौँ।
विष्णु थापा कपिलवस्तुबाट, ओमनमा रहन्छु म।
अनि तपाईँलाई जुन अहिले यो मतदान कार्यक्रम हुँदैछ कस्तो लागिरहेछ हजुर?
एकदम खुसी लागिरहेछ। आफू खुद परदेशमा बस्ने हुनाले आफ्नो हकहितको लागि सहयोग गर्ने भएको हुनाले पुरा विश्वास साथ लाग्यो।